प्रिय दर्शकवृन्द नमस्कार। तपाईले हेर्दै हुनुहुन्छ हरेक हप्ताको शनिबार बिहान 8:15 बजे प्रसारण हुने स्रष्टाका सिर्जनामैत्री कार्यक्रम सर्जाम। र यो सर्जामको यो नयाँ श्रृङ्खलामा आजको बसाइमा म सफल गौतम उपस्थित भइसकेको छु र आजको बसाइमा पनि हामीले निकै सुन्दरतम सुन्दरतम सिर्जनाहरूलाई लिएर प्रस्तुत भएका छौँ। अन्तर मनका भावहरूको बन्न खोज्दै मलम, समावेशी आवाज हो सङ्घर्षमा कलम भन्ने उद्घोषका साथ नेपाली वाङ्मयको श्रीवृद्धिमा निरन्तर क्रियाशील रहँदै सृजनशील स्रष्टाहरूलाई मञ्च प्रदान गर्दै र अग्रजहरूको सम्मान गर्दै अनुजलाई प्रोत्साहन गर्दै अगाडि बढ्ने क्रममा हामीले पछिल्लो समय यो स्रष्टाका सिर्जनामैत्री कार्यक्रम सर्जामलाई प्रस्तुत गर्दै आएका छौँ र आजको बसाइमा पनि विभिन्न सर्जाम रूपी सिर्जनाहरूलाई लिएर उपस्थित भएका छौँ। अब कति पनि ढिलो नगरिकन यिनै स्रष्टाका सर्जामहरूतर्फ लागौँ। तपाईले पहिलो पटक हाम्रो कार्यक्रम हेर्दै हुनुहुन्छ भने कस्तो लागिरहेको छ, सुझाव सल्लाह र प्रतिक्रिया दिन नबिर्सनुहोला र यदि कार्यक्रम मनपर्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सनुहोला भन्दै अब म लाग्छु आजका सुन्दरतम सिर्जनाहरूतर्फ। र आजको सिर्जनाको पहिलो बसाइमा मोरङका स्रष्टा सृष्टि सावित्राजीका दुईटा सुन्दरतम गजलहरू हामीलाई प्राप्त भएका छन् र उहाँको गजल, पहिलो गजल यसरी सुरु हुन्छ। व्यापार गरेर बस्नुहोस् बरु आम्दानी हुन सक्छ, प्रेमको पछि दौडिँदा मान्छेलाई हानि हुन सक्छ। व्यापार गरेर बस्नुहोस् बरु आम्दानी हुन सक्छ, प्रेमको पछि दौडिँदा मान्छेलाई हानि हुन सक्छ। व्यापार गरेर बस्नुहोस् बरु आम्दानी हुन सक्छ। मटितेल बनेर आउनेहरूले यो पनि विचार गर्नु, मटितेल बनेर आउनुहरूले यो पनि विचार गर्नु, मटितेल बनेर आउनेहरूले यो पनि विचार गर्नु, आफै सलाई बन्नको परिणाम खरानी हुन सक्छ। व्यापार गरेर बस्नुहोस् बरु आम्दानी हुन सक्छ। आफू अभागी लाग्दैन निधार सानै भए पनि, आफू अभागी लाग्दैन निधार सानै भए पनि, आफू अभागी लाग्दैन निधार सानै भए पनि, कर्म गर्ने हर कोही मान्छे भाग्यमानी हुन सक्छ। व्यापार गरेर बस्नुहोस् बरु आम्दानी हुन सक्छ। यो दिल पनि सधैँ यस्तै खाली कहाँ रहला, यो दिल पनि सधैँ यस्तै खाली कहाँ रहला, यो दिल पनि सधैँ यस्तै खाली कहाँ रहला, भोलि सानो गाउँ पर्सि राजधानी हुन सक्छ। व्यापार गरेर बस्नुहोस् बरु आम्दानी हुन सक्छ। अन्तिम शेर छ, मान्छेका सपना पनि एउटा घातक रोग हो, मान्छेको सपना पनि एउटा घातक रोग हो, मान्छेको सपना पनि एउटा घातक रोग हो, न मर्न दिन्छ न सोचे जस्तो जिन्दगी हुन सक्छ। व्यापार गरेर बस्नुहोस् बरु आम्दानी हुन सक्छ, प्रेमको पछि दौडिँदा मान्छेलाई हानि हुन सक्छ। यसै गरी अर्को गजल छ, कसैले परीक्षा लिन चुनौती पठाएको रहेछ, लाग्यो छाती गोली छेक्न बनाएको रहेछ। कसैले परीक्षा लिन चुनौती पठाएको रहेछ, लाग्यो छाती गोली छेक्न बनाएको रहेछ। कसैले परीक्षा लिन चुनौती पठाएको रहेछ। तिमी जसको पिठ्युमा छुरा दस्दै हिँड्थ्यौ, तिमी जसको पिठ्युमा छुरा दस्दै हिँड्थ्यौ, भित्तामा उसैले तिम्रो तस्बिर सजाएको रहेछ। कसैले परीक्षा निम्ति लिन चुनौती पठाएको रहेछ। उचाइमा पनि त पीडा छ, शीत जुनको आँसु हो। उचाइमा पनि त पीडा छ, शीत जुनको आँसु हो। उचाइमा पनि त पीडा छ, शीत जुनको आँसु हो। आमा उचाइमा पनि त पीडा छ जुन शीतको आँसु हो, जुनले पनि त पीडा, जुनले पनि त हरेक रात रोएर कटाएको छ, कसैले परीक्षा लिन चुनौती पठाएको छ। आमा भनेर चिच्यायो आमा गुमाएको बच्चा, आमा भनेर चिच्यायो आमा गुमाएको बच्चा, आमा भनेर चिच्यायो आमा गुमाएको बच्चा। सपनामा ऊ आमाकै काखमा निदाएको रहेछ, कसैले परीक्षा लिन चुनौती पठाएको रहेछ। अन्तिम शेर छ, मेरो धैर्यता देखेर काल समेत फर्केर गयो, मेरो धैर्यता देखेर काल समेत फर्केर गयो, मेरो धैर्यता देखेर काल समेत फर्केर गयो। यो योजना बनाएर मलाई मार्न आएको रहेछ, कसैले परीक्षा लिन चुनौती पठाएको रहेछ, लाग्यो छाती गोली छेक्न बनाएको रहेछ। हो, यी सुन्दरतम गजलहरू, बेजोड गजलहरूका लागि यी मोरङका स्रष्टा सृष्टि साबिताप्रति आभार प्रकट छौँ। मेरो धैर्यता देखेर काल समेत फर्केर गयो, जो मलाई मार्ने योजना बनाएर आएको रहेछ। कति दमदार छ हेर्नुहोस् त भाव अभिव्यक्ति। मृत्युको योजना बनाएर आएको काल समेत धैर्यता देखेर फर्केर गएको छ। यस्तै सुन्दरतम गजलहरू आजको बसाइमा हामीले प्रस्तुत गर्दैछौँ। र यसै गरी अब अर्का स्रष्टा चिचिला एक सङ्खुवा सभाका स्रष्टा बादल गुरुङ वियोगीजीको अर्को एउटा गजल अबको बसाइमा। बादल गुरुङ वियोगीजी पनि सुन्दर गजल लेख्नुहुन्छ। मुहान बिनाको कतै खोली हुँदैन हजुर, आज जिउन नसके भोलि हुँदैन हजुर। मुहान बिनाको कतै खोली हुँदैन हजुर, आज जिउन नसके भोलि हुँदैन हजुर। मुहान बिनाको कतै खोली हुँदैन हजुर। एक्लो भनेर कसैलाई हेप्दै नहेप्नुहोस्, एक्लो भनेर कसैलाई हेप्दै नहेप्नुहोस्, एक्लो भनेर कसैलाई हेप्दै नहेप्नुहोस्। एक एक बिना कहीँ टोली हुँदैन हजुर, मुहान बिनाको कतै खोली हुँदैन हजुर। महसुस गर्नुपर्छ है आमा बुबाको माया, महसुस गर्नुपर्छ है आमा बुबाको माया, महसुस गर्नुपर्छ है आमा बुबाको मामा माया। जहिले उस्तै नरम बोली हुँदैन हजुर, मुहार बिनाको कतै खोली हुँदैन हजुर। देशमै हिरा फल्छ केवल परिश्रम गरे, देशमै हिरा फल्छ केवल परिश्रम गरे, देशमै हिरा फल्छ केवल परिश्रम गरे। परदेशमा पैसाको झोली हुँदैन हजुर, मुहान बिनाको कतै खोली हुँदैन हजुर। अन्तिम शेर छ, गिद्रे नजर नलगाऊ नारी माथि कसैले, गिद्रे नजर नलगाऊ नारी माथि कसैले, गिद्रे नजर नलगाऊ नारी माथि कसैले, अबरो नछेक्ने कुनै चोली हुँदैन हजुर। मुहान बिनाको कतै खोली हुँदैन हजुर। आज जिउन नसके भोलि हुँदैन हजुर। हो, आज नै आजको दिन हामीले जिउन सकिएन भने भोलि देख्न सकिँदैन। भोलि हुनका लागि, भोलि जिउनका लागि आज जिउएर सङ्घर्ष गर्नु छ भने यो जीवन आफ्नै जीवन दृष्टिलाई, एउटा व्यक्तिको जीवन दृष्टिलाई अभिव्यक्त गरेको सुन्दरतम गजलका लागि बादल गुरुङ वियोगीजीप्रति आभार प्रकट गर्दछौँ। र यसै गरी अबको बसाइमा यी दाङका स्रष्टा विक्रम ओली नेपाली बाबुका दुई मुक्तक, झगडाले उधाएर वचनको धार पाउँछौ, झगडाले उधाएर वचनको धार पाउँछौ, मार्ने सोचले सामिप्य बार बार आउँछौ। झगडाले उधाएर वचनको धार आउँछौ, मार्ने सोचले सामिप्य बार बार आउँछौ। वचनले रेटिरहँदा म ढल्दै नढलेपछि, वचनले रेटिरहँदा म ढल्दै नढलेपछि, छिनाउन गर्धन बोकेर तरबार आउँछौ। यसै गरी अर्को मुक्तक छ, जवानीको रस छोडेपछि प्रेम हुन्छ, जवानीको रस छोडेपछि प्रेम हुन्छ, हर्मोनले सीमा तोडेपछि प्रेम हुन्छ। जवानीको रस छोडेपछि प्रेम हुन्छ, हर्मोनले सीमा तोडेपछि प्रेम हुन्छ। कति संकीर्ण सोच रहेछ तिम्रो, ओठमा ओठ जोडेपछि प्रेम हुन्छ। हो, यो सुन्दर भाव अभिव्यक्त भएका यी दुई मुक्तक, जवानीले रस छोडेपछि प्रेम हुन्छ, हर्मोनले सीमा तोडेपछि प्रेम हुन्छ। संकीर्ण सोच राख्ने होइन, ओठमा ओठ जोडेपछि प्रेम हुन्छ भनेर त्यो मात्र प्रेम होइन। प्रेम त जवानीले रस छोडेपछि, जवानीको रस छोडेपछि प्रेम हुने हो। यस्तै यस्तै सुन्दरतम भाव अभिव्यक्त भएका यी दुई सुन्दर मुक्तकका लागि विक्रम ओली नेपाली बाबुजीप्रति आभार प्रकट गर्छु। उहाँ सुन्दर मुक्तक लेख्नुहुन्छ, गजल लेख्नुहुन्छ, कथा लेख्नुहुन्छ, बेजोड कथा लेख्नुहुन्छ। र आजको विषयमा हामीले उहाँका दुईटा मुक्तक प्रस्तुत गर्यौँ। दर्शकवृन्द, तपाईँले हेर्दै हुनुहुन्छ सङ्घर्षमा कलमको यो अनलाइन च्यानल सक नेपाल र हामीले सक नेपालका माध्यमबाट हरेक हप्ताको शनिबार बिहान 8:15 बजे स्रष्टाका सिर्जनामैत्री कार्यक्रम सर्जामलाई प्रस्तुत गर्दै आएका छौँ। र आजको बसाइमा हामीले विभिन्न स्रष्टा साधकका यी सुन्दरतम सुन्दरतम सर्जामहरूलाई लिएर उपस्थित भएका छौँ। र यसै गरी अब अर्का स्रष्टा, अछामका स्रष्टा प्रवेश कुमार सङ्घर्षजीको सुन्दरतम गजललाई अबको बसाइमा प्रस्तुत गर्छौँ। चौरपाटी गाउँपालिका अछामका स्रष्टा हुनुहुन्छ प्रवेश कुमार सङ्घर्ष। सुन्दरतम मुक्तक लेख्नुहुन्छ, नेपाली गजल लेख्नुहुन्छ। नेपाली गजलको श्रीवृद्धिमा आफूलाई निरन्तर क्रियाशील राख्दै आउनुभएको छ। आजको बसाइमा उहाँको एउटा गजल, मेरा मुस्कानहरू लुटेर कहाँसम्म पुग्छौ, मेरा मुस्कानहरू लुटेर कहाँसम्म पुग्छौ, यो हरिबिजोग देखेर कहाँसम्म पुग्छौ, मेरा मुस्कानहरू लुटेर कहाँसम्म पुग्छौ, यो हरिबिजोग देखेर कहाँसम्म पुग्छौ, मेरा मुस्कानहरू लुटेर कहाँसम्म पुग्छौ। जति टाढा जानु छ जाऊ हाँस्दै हाँस्दै जानु, जति टाढा जानु छ जाऊ हाँस्दै हाँस्दै जानु, जति टाढा जानु छ जाऊ हाँस्दै हाँस्दै जानु, याद आउने छ सम्झेर कहाँसम्म पुग्छौ, मेरा मुस्कानहरू लुटेर कहाँसम्म पुग्छौ। बैंस रहुन्जेल खुसीका मुहान पोखिएलान्, बैंस रहुन्जेल खुसीका मुहान पोखिएलान्, बैंस रहुन्जेल खुसीका मुहान पोखिएलान्, बाँकी अरू जीवन तडपेर कहाँसम्म पुग्छौ, मेरा मुस्कानहरू लुटेर कहाँसम्म पुग्छौ। चोखो मायाको बदला चोट दिएर जानेले, चोखो मायाको बदला चोट दिएर जानेले, चोखो मायाको बदला चोट दिएर जानेले, स्वार्थी प्रेमका हात समातेर कहाँसम्म पुग्छौ, मेरा मुस्कानहरू लुटेर कहाँसम्म पुग्छौ। अन्तिम शेर छ, कुनै बेला प्रेमको पाठ सिकेर आएको दिन, कुनै बेला प्रेमको पाठ सिकेर आएको दिन, कुनै बेला प्रेमको पाठ सिकेर आएको दिन, तिम्रो प्रवेश माया खोजेर कहाँसम्म पुग्छौ, मेरा मुस्कानहरू लुटेर कहाँसम्म पुग्छौ, यो हरिबिजोग देखेर कहाँसम्म पुग्छौ। प्रेमिल भाव अभिव्यक्त भएको प्रवेश कुमार सङ्घर्षजीको यो सुन्दरतम गजलका लागि आभार प्रकट गर्छु। सङ्घर्ष भन्न रुचाउनुहुन्छ, जीवन सङ्घर्षमय छ, त्यसैले गर्दा हामीले हाम्रो संस्थाको नाम पनि सङ्घर्षमा कलम साहित्य समाज भनेर राखेका छौँ। कलम जहिले पनि सङ्घर्षमा हुन्छ, त्यसैले गर्दा हाम्रो आशय पनि निरन्तर सङ्घर्षमा रहनुपर्ने हुन्छ भन्ने हो। र यी सङ्घर्ष उपनाम राखेका स्रष्टासँगको यो सिर्जनासँगको साक्षात्कारले पनि हामीलाई निकै आनन्दको अनुभूति भएको छ। उहाँप्रति आभार प्रकट गर्छु। प्रिय दर्शकवृन्द, तपाईँले स्रष्टाका सिर्जनामैत्री कार्यक्रम सर्जाम हेर्दै हुनुहुन्छ र आजको बसाइमा पनि सुन्दरतम सुन्दरतम सिर्जनासँगै म असफल गौतम बिदा चाहन्छु।
यहाँको बाँकी समय शुभ रहोस्। शुभ दिन।